यो एडेनोमायोसिसको केस हो। युटेरस चाहिँ 10 विक साइज छ अनि पोस्टेरियर एडेनोमायोमा छ। एडेनोमायोमाको साइज चाहिँ 7 इन्टु 7 सेन्टिमिटर छ र 40 वर्षको महिला हो उहाँ। उहाँले युटेरस प्रिजर्भ गर्न चाहनुभएको हुनाले हामी चाहिँ एडेनोमायोमेक्टोमी गरेछौँ। हामीले पहिला चाहिँ यसरी ट्रान्सभर्स इन्सिजन दिन्छौँ अनि त्यसपछि भर्टिकल इन्सिजन दिन्छौँ र यो फ्ल्यापलाई हामी पुरै उठाउँछौँ। पहिला यो फ्ल्यापलाई उठाएर राख्छौँ, यो फ्ल्यापलाई पनि उठाएर राख्छौँ र यो चाहिँ पेरिमेट्रियम चाहिँ हामीले निकाल्दैनौँ, यसलाई चाहिँ राखिराख्छौँ। अहिले कभर गर्नुपर्छ त्यसले। अनि यसभित्र जुन चाहिँ देखिएको छ यो एडेनोमायोमा हो, ठुलो छ यो एडेनोमायोमा। यसलाई चाहिँ हामीले यहाँदेखि लिएर यहाँसम्म र यहाँसम्म यति चाहिँ हामी निकाल्छौँ। 7 सेन्टिमिटर छ, 6 सेन्टिमिटर जति हामी निकाल्छौँ र निकालिसकेपछि अनि यो चाहिँ निकालेको ठाउँमा ल्याएर यो फ्ल्यापलाई चाहिँ ल्याएर हामी स्टिच गर्छौँ र यसरी चाहिँ युटेरसलाई सेभ गर्छौँ। र यसरी एडेनोमायोमेक्टोमी गरिसकेपछि युजुअली कन्सिभ गर्ने हामी सल्लाह चाहिँ दिँदैनौँ, तर अब कन्सिभै गर्नुपर्ने अवस्था आयो भने कन्सिभ चाहिँ गर्न मिल्छ, तर लेबर पेन सुरु हुनुभन्दा अगाडि नै सिजेरियन सेक्सन गर्नुपर्छ। Thank you.